नमस्कार, सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 र यो प्रस्तुति सिने ग्यालरी आउने गर्दछ प्रत्येक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म। त्यसमा हामी नेपाली फिल्मको विषयमा कुराकानी गर्छौँ, फिल्मकर्मीसँग पनि कुराकानी गर्छौँ र यो आवाज हो प्रदीपको आवाज तपाईँसम्म पुर्याउँदै हुनुहुन्छ प्राविधिक कक्षबाट राजकुमारजीले। र आज म कुराकानी गर्न चाहन्छु फिल्म रुद्रको विषयमा र फिल्म रुद्रका निर्माता सँगसँगै अब भिलेन भन्नुपर्छ मैले यति बेला र धेरै कुराहरू पनि भइसकेको छ। अब रामको लागि रावण भिलेन, रावणको लागि राम भिलेन, तर के हो यस विषयमा कुराकानी गर्नका लागि निखिल उप्रेती हुनुहुन्छ हामीसँग र हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
Thank you, thank you very much.
हजुर, अब यत्रो वर्ष हिरो भएर लिड गर्नुभयो, अब अहिले भिलेन बनेर आउँदै हुनुहुन्छ होइन, यो खासमा भिलेन बन्नुको कारण चाहिँ के हो?
खास र खास भन्ने हो भने हिरो र एन्टी हिरो भनौँ होइन, हिरो र भिलेन भनेको परिपूरक जस्तै हो।
हजुर
त्यो कस्तो भने कोइन साइड हो।
हजुर
एउटा कोइनको एक साइडलाई हिरो मान्ने हो भने अर्को साइडलाई भिलेन मान्नै पर्ने हुन्छ होइन।
हजुर
लाइफको दुईवटा बाटो छ, दिन हुन्छ भने रात हुन्छ भने जस्तै पोजिटिभ यदि छ भने नेगेटिभ पनि छ नै होइन। नेगेटिभ नभए भए पोजिटिभको पनि कुरै हुँदैन थियो।
हजुर
र त्यसै पनि हामीहरूले सोच्ने हो भने एउटा बत्ती बल्नको लागि पनि नेगेटिभ र पोजिटिभ दुइटै चाहिन्छ।
हजुर
यो दुइटै अपरिहार्य चिजहरू छन्। त्यसले गर्दाखेरि सधैँ हामीले पोजिटिभ मात्रै खेल्यौँ भने नेगेटिभ पार्ट पनि छ, तर हामीले नेगेटिभ खेल्दाखेरि पनि नेगेटिभको भन्नुपर्ने चिजहरू धेरै छ।
हजुर
जस्तै अब हामीहरूले भनौँ न हाम्रो ग्रन्थकै कुरा देखाउँदाखेरि यदि देवी देवता छन् त भूत प्रेत पनि छन्, हामीले त्यो पनि कल्पना गरेका छौँ होइन।
हजुर
जहाँ रावण छ त राम पनि छ, राम छ त रावण पनि छ होइन।
हजुर। तर पनि मैले जहाँसम्म बुझेको छु तपाईँलाई पोजिटिभ हिरो नै धेरै रुचाउनु भएको छ सबैले। यो भिलेन बनेर जाँदाखेरि चाहिँ दर्शकहरूलाई
हजुर, यसमा म एउटा रमाइलो पक्ष के छ भने दर्शकहरूले त्यो मेरो भिलेन चिज छ नि, म भिलेन नै हो यसमा।
हजुर
मैले भिलेन काममा चाहिँ भरपुर यिनीहरूलाई दुःख दिने कोसिस गरेको हुन्छु जो नायक नायिका छन्, तर दर्शकहरूको मन छुन्छ त मेरो भिलेन चिजले नै छुन्छ कि होइन।
हजुर हजुर
उहाँलाई चस्स हुन्छ कि ओहो उसको त यो पीडा रहेछ भन्ने, त्यहाँ बहुत गजबको छ। यही नै हाम्रो कथावस्तुको सबल पक्ष हो खास।
हजुर। र अब रामजी लामिछानेले फिल्मको डिरेक्सन गर्नुभएको छ, अब विश्व शर्मा यसै गरी सारा दुइटालाई तपाईँ ल्याउँदै हुनुहुन्छ होइन, यो इन्ट्रोड्युस गर्दै हुनुहुन्छ।
हजुर,
यो खासमा अब नयाँ प्रतिभालाई नै अब मैले चान्स दिनुपर्छ, मेरो ब्यानरबाट अगाडि ल्याउनुपर्छ भन्ने हो अथवा कथावस्तु चयन गर्दाखेरि ठ्याक्कै उहाँहरू सुइटेबल हुनुभयो?
होइन, मेरो खास अब दुई किसिमको मुभी बनाउने, म अब आफू पनि खेल्नलाई एकदम कम गर्ने उसमा छु नै।
हजुर
यो बिचमा मेरो पनि आफ्नो कतिपय चिजहरू थियो जसले गर्दा मैले केही हदसम्म पिक्चर खेल्न बाध्य नै थिएँ, म सिधै भन्न चाहन्छु। र सधैँभरि यसरी खेलेर नि हुँदैन। अब म चलचित्र खेल्ने क्रमलाई कम गरेर मेकिङमा आउँदैछु र त्यसमा चाहिँ कस्तो छ भने मेकिङकोमा एउटा एक किसिमको मुभी हुन्छ जहाँ हामीहरूले लिड गरेका हुन्छौँ भने एक किसिमको मुभी हुन्छ जहाँ चाहिँ यङ्स्टरहरूलाई चाहिँ म चान्स दिन्छु, नयाँ नयाँ प्रतिभाहरूको लागि। हामी दुई किसिमको मुभी बनाउने अब हामी प्लानमा छौँ, नयाँ जेनेरेसनलाई पनि लिएर अगाडि बढ्ने अनि एक किसिमको हामीहरूले जुन टाइपले गरिरहेछौँ होइन त्यो टाइपको मुभी पनि।
हजुर
अब जस्तै यतिखेर मेरो रुद्र छँदैछ, यता मैले कमिटमेन्ट पनि गरिरहेको छु।
हजुर हजुर
अब यो चाहिँ मेरो भनौँ न मेकिङको एउटा स्ट्राटेजी मात्रै हो।
हजुर। र हुन्छ नि अब धेरै निर्माता निर्देशक तपाईँमाथि पैसा खनाउन तयार छन्, तर तपाईँले रुद्रमा पैसा खन्याउनु भयो, के खासमा के कुराले चाहिँ तपाईँलाई आफ्नो पैसै हाल्नलाई चाहिँ ऊ भयो?
खास भन्यो भने व्यापारको मामलामा म एकदमै कमजोर मान्छे हो।
हजुर
म व्यापारमा कहिले पनि त्यति सक्सेस हुन सकेको छैन, म आफै नै भन्छु। म त धन्न दर्शकहरूको माया प्रेमले टिक्या मात्रै हो।
हजुर
मेहनत गर्छु, के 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 गरिरहेको हुन्छु, दर्शकहरूले माया गरिदिनु भएको छ, मेरो टिक्नुको कारण त्यो हो। यहाँ व्यापारको मामलामा म एकदमै कमजोर भइरहेको छु। म त्यसमा आफूलाई स्ट्रङ बनाउने कोसिस गर्दैछु र यो मेरो व्यापारको उसमा आउने मेरो कोसिस हो, किनभने मैले चलचित्र बाहेक अरू केही पनि काम गरेको थिइनँ। अब मेकिङमा आएर केही व्यापार हुन सक्यो भने मैले चलचित्रको क्वान्टिटीलाई कम गर्न सक्छु। तर व्यापारमा कमजोरी के कारणले भने अब यहाँ हामीहरूको इन्डस्ट्रीमा अलिकति अप्ठ्यारो छ, झुटको खेतीहरू ज्यादा हुन्छ र हल्लाको चिजहरू ज्यादा हुन्छ। अनि इन्डस्ट्रीको एउटा भ्यालु भन्ने चिजहरू छ नि, मार्केटको कुरा गर्दाखेरि पनि मार्केट पनि इल्युजनमा छ कि त्यत्तिकै भनिरहेको हुन्छ कि ओभरसिज मार्केट यो त्यो अनि यसको यस्तो त्यसको त्यस्तो भन्ने कुराहरू त्यत्तिकै हल्ला पनि चलाइन्छ, हल्लामै चल्छ।
हजुर
त्यसले गर्दाखेरि धेरै प्रड्युसरहरू पीडित पनि हुन्छ। तर वास्तविकता यो हो कि विदेशमा बस्ने दाजुभाइहरूलाई जो चलचित्र यहाँबाट चलाउने छ त्यो सबै पुस सेलिङै हो कि बोलाएर सबैलाई एउटा एउटा टिकट भिडाउँदाखेरि जसले आफ्नो पिआर धेरै बढाउन सक्यो, ज्यादा पुस गर्न सक्यो, त्यो मार्केट ठुलो हो, नसक्नेको छैन नै, होइन।
हजुर हजुर।
तर यहाँ हल्लाको चिजहरू अनि टेबलमा देखाइने हिसाबमै यहाँ यतिसम्म बेमान तरिकाले सुरु गरिन्छ कि टेबलमा नै यसको पैसा यति खाइदिनुपर्छ, अनि यताबाट यसरी खानुपर्छ, अनि यसरी गरेर चाहिँ अनि मिलाउनुपर्छ भन्ने किसिमको हिसाबमा नै आजसम्म इन्डस्ट्री चलेको छ कि एउटा कङ्क्रिट हिसाबमा चल्न सकेको छैन, होइन।
भनेपछि बक्स अफिस चाहिँ एकदमै चाहिएको छ अहिले।
एकदमै बक्स अफिस जबसम्म हुँदैन तबसम्म यहाँ केही पनि हुँदैन, यस्तै नै हल्ला चलिरहेको छ सधैँ। अनि डुब्ने प्रड्युसरहरू डुब्छन्। नेपालमा 101 उद्योगपतिहरू आएको इन्डस्ट्री हो यो, धेरै ठुला ठुला उद्योगपतिहरू जसलाई चाहिँ हामीहरूले स्वागत गर्नुपर्ने, होइन, तर उहाँहरूलाई चाहिँ हामीहरूले चाहिँ भगायौँ।
हजुर हजुर, बाई बाई भनेर,
बाई बाई मात्रै होइन, त्यो डराएरै भगाइदियौँ हामीहरूले, अलविदा टाइपले फर्केर आउन सक्ने, उहाँले सोच्नै नसक्ने कन्डिसनले भगाइदियो।
हजुर, अलविदा टाइपले।
त्यो किनभने कुनै पनि कर्पोरेट, कुनै पनि त्यो लेभलका बिजनेसम्यान आउँछन् भने त डेफिनेटली त्यहाँ हिसाबको कङ्क्रिट कुराहरू आउँछ कि यो किन, यो कसरी भन्ने।
हजुर
यहाँ त अहिलेसम्म कतिपय चिज त भनौँ न त्यो सानो पेपरमा लेखिदिएको भरमा, होइन, अनि हल्ला गरेको भरमा, है यो चाहिँ मार्केट विशाल, यो चाहिँ त्यो भनेका छन्, पैसा खनाउन लगाएका छन्, भोलि हिसाब केही छैन। अनि अझसम्म पनि त्यो कारणले, त्यही कारणले गर्दाखेरि यहाँ बक्स अफिस आउँदैन। किनभने बक्स अफिसको विरोध गर्नेहरू सोचु आजको टाइममा अहिले त हरेक व्यक्ति बुझ्ने त भइसके नि, यो टाइममा पनि बक्स अफिसको विरोध गर्ने व्यक्तिहरू छन्, होइन।
हजुर हजुर हजुर
यो त लज्जास्पद कुरा हो। त्यसले गर्दाखेरि धेरै गाह्रो छ। म पनि कोसिसमा छु एउटा मेकिङमा आउन र टिक्न कसरी सकौँ, तर मेरो कमजोरी यही हो कि बिजनेसमा पछाडि पर्नु। म मुखले हल्ला गर्न चाहन्न, किनभने मैले गरेको स्टन्ट ती सबै मुखले थिएन, त्यो फिजिकली नै थियो, होइन।
हजुर हजुर
मुखले हल्ला गरेको भए मुखैमा टुट्थ्यो होला, होइन, तर मेरो त हड्डी पसली पनि भाँचिरहेको हुन्छु, काम गरिरहेको हुन्छु, त्यो फरक छ कि म प्र्याक्टिकली नै गर्न चाहन्छु, बोल्नु नपरोस्, पर्दामा देखिने रिजल्ट पर्दामै देखियोस्, होइन। तर यहाँ अझ पनि हल्ला र एउटा हुइमको चिजहरू छ जसले गर्दा अलिकति अप्ठ्यारो र गाह्रो चाहिँ परिरहेको छ यो अवस्थामा।
हजुर। हामी विभिन्न विषयमा कुराकानी गर्ने छौँ, रुद्रको विषयमा पनि कुराकानी गर्ने छौँ। यति बेला ब्रेकको पालो भएको छ, ब्रेक राख्छु, ब्रेकपछि फेरि पनि हामी आउने नै छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज सुने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 र यो हो प्रस्तुति सिने ग्यालरी। सिने ग्यालरीमा आज हामीसँग हुनुहुन्छ निखिल उप्रेती। हामी उहाँसँग कुराकानी गरिरहेछौँ र अघि नै पनि यहाँले भनिसक्नुभयो जुन पछिल्लो समय हल्ला अलिक बढी हुन्छ, तर तपाईँ आइसकेपछि जुन बेला तपाईँ पिचडाबाट आउनुभयो नि, त्यसपछि एक्सनको एउटा लहर नै चल्यो, स्टन्टको विशेष गरी होइन। तपाईँले त्यो आठ तले घरबाट माथिबाट हाम फालिसकेपछि त्यो एउटा उनै भयो। त्यो बेलामा त्यो त्यहाँबाट जम्प गर्नुपर्ने सिक्वेन्स नै थियो कि अथवा त्यो गरिसकेपछि एउटा चाहिँ स्टन्टको ट्रेन्ड नै सुरु हुन्छ भन्ने पनि हो?
खास यस्तो हो, कुनै पनि फिल्ममा यही गर्नै पर्छ भन्ने त के हुन्छ र, त्यो केही पनि नै हुँदैन।
हजुर
मैले सात तलाबाट जम्प नगर्दा पनि त हुन्थ्यो नि, होइन।
हजुर,
मैले कुनै पनि फिल्ममा स्टन्ट नगर्दा पनि त हुन्थ्यो नि, सबै कलाकारले त गरेका छैनन् नि, तैपनि उनीहरूको आफ्नो स्थान छ नै।
छैन। हजुर
मेरो गरेर गर्नुपर्ने स्थान भयो, मैले अहिले अप्ठ्यारो वे खोजेँ, अप्ठ्यारो तरिकाले। तर यहाँ चाहिँ कस्तो छ भने हुन त हामी नेपालीकै अलिकति नराम्रो बानी छ, हामी अलि आदर्शवादी कुरा गर्छौँ, प्र्याक्टिकल कुरा गर्दैनौँ कि।
हजुर
हुन्छ नि इलुजनरी कुराहरू हुन्छ नि, एकदम आदर्शवादी, एकदमै राम्रो, जो मान्छे ज्यादाभन्दा ज्यादा राम्रो कुरा गर्छ भने उसको पछाडि डेफिनेटली नेगेटिभ पार्ट छ कि, त्यसले त्यो ज्यादा राम्रो कुरा गर्छ।
हजुर
त्यही कारणले गर्दाखेरि नि हामीहरूको मिडियादेखि लिएर हामीहरूको पब्लिकहरूदेखि लिएर इभन पोलिटिक्सको क्रिटिकहरूदेखि लिएर हरेक चिजमा फर्स्ट नै नेगेटिभबाट नै सुरु हुन्छ कि। पोजिटिभबाट मैले त भेटेकै छैन अहिले त, पोजिटिभ भन्ने चिज चाहिँ यो ठाउँमा खतमै भयो जस्तो लाग्छ। इभन अहिले मैले कुरा गर्दाखेरि पनि यो नेगेटिभ पार्ट नै हो, म यो पनि स्वीकार्छु।
हजुर
तर यहाँ चाहिँ कस्तो छ भने अब जस्तै हामीहरूले नै हेरौँ न, म भैरवमा आउँदाखेरि अब धेरै गाली गरिरहेको थियो, निखिल उप्रेती यस्तो हो त्यस्तो हो या वा होइन, त्यो चल्छ त्यो चल्दैन। जस्तै अहिले कति मल्टिप्लेक्सहरूमा निखिलको पिक्चर चलाउन चाहँदैनन् नै उनीहरू, होइन।
हजुर
म अब त उनीहरूको विरोध पनि गर्दिनँ, उनीहरूलाई विरोध गर्ने अर्कै वे छ, जुन दिन उनीहरूले पनि घुँडा टेक्नै पर्छ। म अहिले एफएमबाटै भन्दैछु, हामी पनि यही देशको हो, होइन, बाँकी छ कि त्यो गेम खेल्नलाई।
हजुर। त्यो खासमा किन हुन्छ? फिल्मको उद्देश्य त मनोरञ्जन दिनु नै हो।
होइन, मैले भने नि अब मेरै कमिटमेन्टको पिक्चर गर्ने भने म अहिले नै भन्छु, मेरो कमिटमेन्ट यो नेपालभन्दा बाहिरको मल्टिप्लेक्समै लाग्छ कि मुम्बईकै मल्टिप्लेक्समा लाग्छ, त्यो म अहिले भन्छु कि होइन भने यहाँ लाग्दैन, हामीलाई फरक पनि पर्दैन त्यो चिज, तर लाग्छ, यिनीहरू लगाउन बाध्य नै हुन्छन् कुनै टेकेर, त्यो दिन आउँछ नै।
हजुर हजुर
त्यो कसरी आउँछ भने यति मात्रै हो कि हामी विकास बोर्डमा जाने हो कि कहाँ जानुपर्छ, या म विकास बोर्डकै बनेर जानुपर्ने, त्यति मात्रै फरक हो। त्यस पछाडि सबै राज खुल्छ कि, त्यो सबैलाई थाहा भएको कुरा हो। अनि त्यो चिज त हटाउनै पर्छ, किनभने हामीले हाम्रै देशमा हाम्रो चलचित्रको वर्चस्वको लागि पनि यिनीहरूसँग लड्नै पर्छ।
हजुर
किनभने हाम्रो देशमा खास भन्ने हो भने विदेशी चलचित्रको मार्केट हो यो।
हजुर
देखाउन र हल्लामा हामी नेपाली दाजुभाइ उफ्रिने मात्रै हो होइन। भनिहालेँ नि, सेन्सरको लागि हिन्दी चलचित्रलाई इजी छ, यहाँ नेपाली चलचित्रलाई गाह्रो छ।
हजुर
नेपाली चलचित्रलाई धेरै ठाउँमा कट गरेर टुङ्गो न बुङ्गोको बनाइन्छ, हिन्दी चलचित्र ड्याङ्ग आएर पब्लिकले भोलि हेरेर विरोध गरेपछि अनि सेन्सर हुन्छ, अनि बल्ल सेन्सर गरिन्छ।
बल्ल सेन्सर गरिन्छ।
धेरै चिज गाह्रो छ जुन नेपाली चलचित्रलाई, र धेरै ठाउँमा हिन्दी चलचित्र नेपाली चलचित्रको सोको नाममा चल्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन।
हजुर, त्यो भ्याट छल्नका लागि, ट्याक्स छल्नका लागि।
त्यो चलखेल छँदैछ भ्याट छल्नलाई होइन, त्यो धेरै कुराहरू छ। अहिले यो हामीहरूले कुराहरू पनि पोलिटिक्सको जस्तो लाग्छ, तर त्यो चिजहरू चाहिँ ठिक हुनुपर्छ। भले विकास बोर्डमा चाहे चलचित्र आयोगको गठन गरेर हुन्छ, यो हाम्रो देशमा गर्नुपर्छ
तर त्यो सायद त्यो कमजोरी हामी अलिकति जो तपाईँहरू हुनुहुन्छ अलिकति एक्टिभ फिल्म मेकरहरू, उहाँहरू चाहिँ त्यो सम्बन्धित निकायमा नगएर पनि हो कि?
होइन। एक्टिभहरूमा चाहिँ के छ भने होइन, त्यो सम्बन्धित निकाय भन्दा पनि यस्तो रहेछ क्या, अब हामी चलचित्रमा काम गर्नमै व्यस्त छौँ, हामीलाई मेकिङ गर्नुपर्ने छ। अब त्यसमा कतिपय चाहिँ डराउँछन्, यसो गऱ्यो भने हामीलाई त्यहाँ भोलि चलाउनलाई गाह्रो पर्ने हो कि भन्ने डरमा छ। अब मलाई चाहिँ त्यो डर छैन, किनभने हिरो बन्ने रहर धेरै पुगिसकेको छ। र नेपालको नेपाली चलचित्र र मार्केटको लागि म जहिले पनि लड्न तयार नै हो। मैले जहिले पनि भन्छु कि हाम्रो देशबाट विदेशी चलचित्रको नाममा पैसा जुन जान्छ नि, त्यो हामीहरू सबैको लागि शरमको कुरा हो, लाजको कुरा हो।
हजुर
किन पठाउने होइन, किन?
हजुर
त्यो त विरोध त गर्नु पर्यो। अलिकति कमी कमजोरी हो भने आफ्नो ठाउँ रहनु पर्यो। नेपाली चलचित्र हिजोको दिनमा हुन त मैले उनीहरूको विरोध गरेँ होइन, यहाँ डकु ड्रामा पनि बन्न जरुरी छ, डकुमेन्ट्री पनि बन्न जरुरी छ, मेन एक्सट्रिमको पनि बन्न जरुरी छ, हरेक किसिमको बन्न जरुरी छ।
हजुर
इन्डस्ट्रीहरू नै यो 3-4 वर्ष 5 वर्षमा त्यो के अरे कसरी चेन्ज आइरहेछ, वेदर चेन्ज भए जस्तै गरी। एक टाइम थियो सिर्फ डकुमेन्ट्री डकुड्रामा मात्रै बन्थ्यो, ओहो अब त नेपाली इन्डस्ट्री भयङ्कर यही नै हो चलचित्र है होइन, योभन्दा बाहेक त छैन, अब अल्टिमेटमा पुग्यो भनेर यिनकैले भन्न थाले।
हजुर
आज फेरि त्यो हट्यो, फेरि अब मेन स्ट्रिममै आउँदैछ, फेरि हिरो छन्, फेरि हिरोइन छन् होइन, त्यसमा फेरि चेन्ज, यो त आइ नै रहेछ, तर बस्छ चाहिँ मेन स्ट्रिममै, तर बनाउनु चाहिँ सबै किसिमको चलचित्र बनाउनु पर्ने नै हुन्छ।
हजुर हजुर
त्यही भएर पनि हामीहरूले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मुभीहरू चाहिँ बनाउने हाम्रो प्लान पनि छ। तर त्यो बनाउनुभन्दा पनि यहाँको मार्केट गभर्मेन्टले पनि धेरै कमजोरी गरेको छ, किनभने ट्याक्सको नीति क्लियर छैन। या त ट्याक्स लगाओस् नै, यदि ट्याक्स लगाउँछ भने त्यो फेसिलिटी दिइयोस् नै।
हजुर हजुर
जस्तै नेपालमै भनौँ न, विदेशी एडहरूलाई बजाउनलाई चाहिँ विदेशी कलाकारहरू राख्न पाइँदैन रुलको अनुसार।
हजुर
यहाँ अझ पनि विदेशी कलाकारहरू छन्, उनीहरूको त डब गरेर, किनभने डब गर्न कति खर्च हुन्छ, उनीहरूको एड लिएर आएर 15,000मा डब गरेर त्यो करोडौँको एड उनीहरूले बजाउन पाएपछि नेपाली कलाकारहरू मर्दै जान्छन् होइन, स्थानीय कलाकारहरू।
हजुर हजुर हजुर
अब नेपाली चलचित्र कुनै पनि सिनेमा हलले 9 महिना लगाउनु पर्ने हो, 3 महिना विदेशी चलचित्रको कन्टिन्यू 9 महिना होइन, डे बाई डे काउन्ट गर्दाखेरि त्यो के नीति क्लियर छ र होइन?
हजुर छैन।
यहाँ हाम्रै इन्डस्ट्रीलाई सुकाउने एक किसिमको नीति त छ नै, जसले गर्दाखेरि त्यसमा पनि हामी आफै पनि, हामी चलचित्रकर्मी आफै आफैमा लडेर बस्छौँ, एकले अर्कोको चलचित्रको विरोध गर्छौँ,
हजुर। र जस्तो पछिल्लो समय जसरी टेक्निकली हामी अपग्रेड भयौँ, सायद त्यो दर्शकको मन जित्ने कथावस्तु पनि हामीले त्यो ल्याउन नसके हो कि?
नसके के हो, त्यो कुरालाई हामीले पनि स्वीकार्नुपर्छ। म त सिधै भन्छु, दर्शकले मलाई अहिलेसम्म यति साथ दिनु भनेको त म धेरै भाग्यमानी हो।
हजुर
मेरो हरेक चलचित्रलाई इनिसियल 2 दिन चाहिँ दर्शकहरूले भिडका साथ आइदिनुहुन्छ, बाँकी दिन किन लम्बिँदैन त भनेपछि डेफिनेटली त्यसमा जुन हुनुपर्ने चिजको कमी भएर हो, यो हामीलाई एहसास छ पनि।
हजुर हजुर। तर त्यसले गर्दाखेरि त निर्मातालाई त फाइदा भयो, 2 दिन इनिसियल तपाईँको नाममा हान्यो फिल्मले, तर तपाईँलाई विश्वास गर्ने दर्शक त बिस्तारै बिस्तारै अलिकति घाटा।
हान्यो इभन मलाई पनि त घाटा भयो नि, कहिले कतिसम्म विश्वास गरेर आउने होइन, म पनि त त्यो आशमा छु नै होइन।
हजुर हजुर
हामी यत्रो मेहनत गर्न तयार छ भने त्यो किसिमको चलचित्रमा आउन सकिया छैन। या आइदर फेरि स्टन्ट गरौँ, हल्का फुल्का एक्सन गरौँ, चारवटा फोहोर गाली गरिदिउँ होइन, यो गरिदिउँ अनि फेरि इनिसियल खाउँ, त्यो नीतिमा जान सकिँदैन।
हजुर
सबैजना जान नि सक्दैनन् होइन, जानेहरू जान्छन्, उनीहरूको विरोध पनि गरे होइन मैले, आफ्नो स्ट्राटेजी हुन्छ।
हजुर
र त्यसले गर्दाखेरि एउटा सोच चाहिँ एउटा हेल्दी इन्डस्ट्री होस् भन्ने चाहिँ सधैँ सोच छ नै।
हजुर। र जुन हुन्छ नि अब फिल्मको कुराकानी गर्ने हो भने जसरी तपाईँ फिल्म प्रोडक्सनमा पनि आइरहनु भएको छ पछिल्लो समय, यो फिल्म प्रोडक्सन गर्दाखेरि र अरूको फिल्ममा अभिनय गर्दाखेरि हुन त तपाईँ अब डाइरेक्टर भएर पनि धेरै कुरा थाहा भइसकेको छ, यो कतिको चाहिँ स्ट्रेस हुन्छ आफूलाई, कतिको हुन्छ?
हजुर हजुर, एकदमै हुन्छ नै। प्रोडक्सनमा आउँदाखेरि स्ट्रेस चाहिँ डबल नै हुन्छ। प्रोडक्सन चाहिँ फाइनेन्ससँग डिपेन्ड गर्छ, बजेट खर्च भइरहेको हुन्छ।
हजुर
फेरि इन्डस्ट्रीमा के छ भने अलिकति बजेटवाला भन्ने साथै मान्छेहरू भनौँ न हरेक चिजको डिमान्डै अलग गरिदिन्छन्। यो होइन कि अब म यो पिक्चरमा राम्रो बजेट राखेर राम्रो पिक्चर बनाउँछु भने उनीहरूसँग बजेट धेरै छ भन्ने साथै हरेक व्यक्तिको डिमान्डै अलग हुन्छ अनि आखिर गएर पिक्चर बन्छ उतिमै होइन।
हजुर
मानव कि अब 3 करोड चाहिँ मैले बजेट राखेँ एउटा चलचित्रको 3 करोडमा बनाऊ यसरी बनाऊ भन्यो भने त्यो 3 करोड भन्ने थाहा पाउने साथै हरेक टेक्निसियन प्राविधिकदेखि लिएर हरेकको चाहिँ आफ्नै आफ्नै किसिमको यो त ठुलो बजेट हो, हामीले यो डिमान्ड गर्नुपर्छ भनेर अनि फेरि लास्टमा गएर पिक्चर बन्छ चाहिँ 1 करोडदेखि होइन।
हजुर
त्यो अप्ठ्यारोहरू छ, तर सामान्य कुरा हो, यो सबै चिजसँग त हामीले लड्नु नै पर्छ नि।
हजुर हजुर। सुन्दै हुनुहुन्छ रेडियो सिटी एफएम 98.8। यति बेला पालो गीत सङ्गीत हो, गीत सङ्गीत राख्छु, गीत सङ्गीतपछि फेरि पनि हामी आउने नै छौँ। सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज सुन्ने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 र यो हो प्रस्तुति सिने ग्यालरी। सिने ग्यालरीमा आज हामीसँग हुनुहुन्छ निखिल उप्रेती र हामी उहाँसँग कुराकानी गरिरहेछौँ। उहाँको रुद्रको विषयमा कुराकानी भइरहेछ भने समग्र नेपाली फिल्म इन्डस्ट्रीको विषयमा पनि कुराकानी भइरहेछ। अब जति बेला तपाईँले स्टार्टिङ गर्नुभयो, जुन स्टन्ट गरेर जानुभयो होइन, एकपछि अर्को फिल्ममा तपाईँको स्टन्ट भनेपछि मान्छे हेर्नलाई यसरी जानुहुन्थ्यो होइन, र सायद त्यो बेलामा अहिले जतिको डिजिटली फर्मेट पनि थिएन, प्रविधि पनि थिएन, निकै गाह्रो हुन्थ्यो गर्नलाई।
हजुर
त्यो कसरी गर्नुहुन्थ्यो? एकदम जोखिमपूर्ण स्टन्टहरू थियो त्यतिखेर।
एकदमै। मैले त अझ त्यो अवस्थाबाट जतिखेर वायरको सिस्टम सुरु पनि थिएन होइन, पिन्जडाको टाइममा, त्यस पछाडिको केही चलचित्रहरूमा भयङ्कर रिस्की काम
हजुर हजुर। त्यो पिछडामा त्यहाँबाट हाम फाल्दाखेरि केही लगाउनु भएको के थियो?
थिएन, त्यसमा वायरहरू केही पनि थिएन, त्यतिखेर सुरु नै भएको थिएन। यहाँ त्यो किसिमको वायरबाट जुन वायरको स्टन्ट समरसल्ट त्यो सबै चिज अब मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। नेपालमा मैले गरेँ, मैले पहिलोचोटि गरेँ भन्ने पब्लिसिटी म त्यो चाहने मान्छे पनि होइन, तर सर हेर्दाखेरि त्योभन्दा अगाडि थिएन।
हजुर, यहाँकै फिल्म सावधान।
मैले नै हार्नेस बनाउन लगायो, म आफैले ट्राई गरेर त्यो ट्विस्ट गर्ने त्यो सारा चिज कोसिस गरे हो, जुन कोसिसमा मलाई धेरै चोट लागेको थियो। र त्यो हार्नेस बनाउँदाखेरि पनि कमजोर, किनभने किन्ने ऊ थिएन, आफैले सिलाउन लगाएर बनाउँदाखेरि त्यो हार्नेस च्यातिएर चुटिएर कतिचोटि लडिया पनि छ कि।
हजुर
त्यसरी चाहिँ सुरु गराइया हो यो चिजहरू, किनभने आफै थियो रिस्की स्टन्ट गर्ने, आफैलाई सेफ गराउनको लागि यो सारा चिज मैले भित्र्याउनु बाध्य भएको थिएँ कि त्यतिखेर। तर आज हामीहरूसँग धेरै सेफ्टीका चिजहरू छन्।
हजुर
अब हामीसँग सिर्फ क्रिएसन मात्रै चाहिन्छ।
हजुर
त्यो क्रिएसनलाई उतार्नको लागि होइन क्यामेरा, डिजिटल क्यामेरा, सफ्टवेयरहरू, धेरै चिजहरू छन् जसले चाहिँ सपोर्ट गर्न सक्छ। र त्यो सारा चिज युज गरेर प्रयोग गरेर सपोर्टका साथ बनाइएको यो रुद्र पनि हो। यसमा पनि छ म्याजिक चिजहरू हामीले राखेका छौँ दर्शकहरूको लागि।
हजुर हजुर। त्यो ट्रेलरमा पनि छ एउटा, तपाईँले जुन त्यो बाण हान्नुहुन्छ होइन, त्यो खुट्टाले त्यो गर्नुभएको छ होइन, त्यो खासमा भिएफएक्स हो अथवा चाहिँ?
हजुर हजुर हजुर, होइन त्यो चाहिँ त्यति हान्नलाई त भिएफएक्स पर्दैन। कुरा यति मात्रै हो कि मैले खुट्टाले हानेतिर भन्ने ठाउँ लाग्छ लाग्दैन, सिधै हातले हान्दा त भन्ने ठाउँ लाग्दैन, खुट्टाले हान्दा त कहाँबाट लाग्नु होइन, जो फ्याक्ट।
हजुर
तर हामीले चलचित्रको लागि त्यो गरे चाहिँ सही नै हो, ह्यान्ड स्ट्यान्डिङ गरेरै खुट्टाले बल्ल बल्ल पोजिसन मिलाएर हामीले त्यो मिलाएको चाहिँ हो नै होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि छ त्यसमा इफेक्टिभ चिजहरू धेरै कुराहरू छन्।
हजुर। यो तपाईँले जब सुरुवाती दिनबाट यसरी एकपछि अर्को फिल्ममा स्टन्ट गर्दै आउनुभयो, घर परिवारबाट चाहिँ कतिको तपाईँलाई पहिलादेखि नै अलिकति बसेर है अलिकति अलिकति भन्ने किसिमको कतिको हुन्थ्यो?
अब घर परिवारमा भन्दै नभनेपछि थाहै हुँदैन थियो होइन।
तर फिल्म हेरेपछि इनफ्याक्ट थाहा हुन्थ्यो, मिडियामा आउँथ्यो कुराहरू।
फिल्म हेरेपछि त्यही त मिडियामा आउँदा फिल्म आउँदाखेरि त अब यो मैले भनौँ न रुद्रको यो स्टन्टहरू गरेको त भयो नि झन्डै 6 महिना त हुन लाग्यो नि होइन।
हजुर
अब 6 महिना अगाडि गरिसकेको कुरा अब भनेर कराएर पनि के फाइदा।
हजुर। त्यही पनि अझै अगाडिको जब तपाईँको सुरुवाती दिनहरूमा थियो, एकपछि अर्को त्यो मुगलिनको पुलमा हिँडेको कुरा होस् अथवा तपाईँले आगो पनि लगाएको कुराहरू पनि आउँथ्यो कति, अब त्यो कुरुक्षेत्र भन्ने फिल्ममा लहराको स्टन्टहरू धेरै कुराहरू थियो होइन। त्यतिखेर चाहिँ हुन्छ नि अब घर परिवार बुवा आमाहरूले चाहिँ।
होइन त्यो चाहिँ हुन्थ्यो, तर आजकल चाहिँ यस्तो खालको कुरा चाहिँ हुन्छ, त किन मरिमेट्छस् होइन, त यति सोध्छस्, यति स्टन्टहरू गर्छस्, म त स्टन्टको विशेष ट्रेनिङको लागि पनि जाने गर्छु नि त, स्काई डाइभिङहरू भयो, के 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 नयाँ के थाहा कुन कन्सेप्टमा यो आउँछ यो पनि गरौँ भनेर।
हजुर हजुर
अब आउँदा यस्तो कुरा चाहिँ हुन्छ कि यो ठाउँमा डिसअपोइन्टिङ कुरा हो त्यो, म त्यस्तरी चाहिँ हुन्न, त्यही पनि यो ठाउँमा काम गरेर के फाइदा, तैँले स्टन्ट गरे पनि नगरे पनि यो इन्डस्ट्री अलग्गै सोध्छ, त्यसै पनि तिमीहरूलाई त अब यो पुरानो भन्न थाले, हल्लाको खेती हुने ठाउँमा हल्ला गर्ने नै अगाडि छ, तँ पनि हल्ला गर्न सिक्न त होइन? ताकि हल्ला गर्न सिकिस् भने कमसेकम तैँले स्टन्ट गर्नु परेन, तेरो हात खुट्टा त भाँचिँदैन नि, होइन?
हजुर,
यहाँ मेहनत गर्नुभन्दा बेटर कि सानो कुरालाई गफले ठुलो पार्दाखेरि त्यो नै बिक्छ भने त यति नगर भन्ने कुरा अब चाहिँ आएर चाहिँ यसरी चाहिँ उठ्छ, उठ्न चाहिँ त्यो कुरा एउटा।
हामीले धेरै सुनेको छौँ तपाईँ धेरै दुर्घटनामा पर्नु भएको छ भनेर, सायद तपाईँको हातखुट्टाहरू पनि।
हजुर हजुर, धेरै म्याक्सिमम् पार्ट चाहिँ मेरो भाँचिएकै छ नि, यही नेपाली चलचित्र गरेर यही नयाँ चिज गर्ने कोसिसमा नै हो, होइन?
हजुर
र त्यो चिज छ। अब त्यो चिजको भ्यालु मैले पाउनु नपाउनु भन्दा पनि दर्शकले मलाई जुन माया गरेर जुन ठाउँ दियो नि, म त्यसमा सन्तुष्ट छु।
हजुर, र पक्कै पनि जुन दर्शकको एउटा माया छ, जसरी तपाईँ 5 इयर्स पछि पनि भैरव लिएर आउँदा जुन हलमा भिड देखियो, तपाईँलाई जुन ट्रस्ट गरियो, सायद त्यो नै तपाईँले अर्न गरेको माया हुनसक्छ दर्शकबाट।
हजुर हजुर, हो नै हो नै, मैले कमाएको त्यही नै हो खास भन्ने हो भने, र म त्यसको लागि एकदम आभारी छु। र त्यसैको लागि पनि म भन्छु कि नेपाली चलचित्रमा यस्तो हुन्छ कि जसको जति बुद्धि जति विवेक छ त्यही अनुसार लाग्ने त हो नि। मैले पनि जति बुद्धि विवेक र जानेको ट्यालेन्ट छ यही चलचित्रमा लाग्ने हो, कोसिस हो। तर कोसिस मेरो सधैँ नेपाली चलचित्रले ओभरसिज पनि लिड गर्न सकोस् भन्ने कोसिसमा चाहिँ म लागि नै रहेको छु।
हजुर, र जसरी अब पछिल्लो समय डाइरेक्सनमा प्रोडक्सनमा आउनु भएको छ होइन, तपाईँले रुद्र प्रोडक्सन गर्नुभयो, प्रड्युस गर्नुभयो होइन, तर जुन फिल्मबाट तपाईँले डेब्यू गर्नुभएको छ पिजडा सिक्वेल तपाईँले खेलिसक्नु भएको छ, अझ फिल्म आउन बाँकी छ, त्यसमा चाहिँ तपाईँ प्रड्युसर हुनुहुन्न सायद, के हुनुहुन्छ?
हो, छैन छैन, त्यसमा प्रोड्युसर छैन, म कलाकार मात्रै हो।
छैन, त्यसमा चाहिँ गर्नु भएन, किन त्यसो?
होइन, त्यसमा प्रोडक्सनको कुरा मबाट आएन भने एउटा कलाकारको मात्रै नै कुरा आयो।
हजुर
मलाई उनीहरूले अफर गरेको हो र मेरै पिक्चरको सिक्वेल बनिरहेछ भने उनीहरूले अफर गरे, कथा राम्रो छ र मैले त्यसलाई स्वीकारेर काम गर्न थालेँ।
हजुर हजुर, र कमिटमेन्ट 60 आवर्स भन्ने फिल्म जुन तपाईँ गरिरहनु भएको छ त्यतिखेर, अब त्यो सुटिङमै छ फिल्म पनि, यो फिल्ममा अब विदेशी कलाकार पनि लिएर आउनु भएको छ, भारतीय कलाकारहरू, उहाँहरूसँग पनि काम गर्नुभएको छ, आफै पनि काम गरिरहनु भएको छ।
हजुर हजुर,
यो के हुन त तपाईँ मुम्बई गएर आइसक्नु भएको छ पहिला पनि, तर त्यो के फरक हुँदो रहेछ यहाँका कलाकारसँग काम गर्नु र उताबाट मगाएर काम गर्नुमा?
मगाएर काम गर्दा त डेफिनेटली महँगो र सबै महँगो कलाकार नै हुन्। अहिलेकै ए ग्रेडका मुभीमा गरिराखेकै कलाकारहरू हुन्।
हजुर
उनीहरूलाई टाइम दिनु र आउनु नै ठुलो कुरा हो, पारिश्रमिक पनि महँगो छ। र यहाँ चाहिँ यो पनि क्रिटिक भएको हो, यो ठाउँमा क्रिटिक हुन्छ नै कि नेपालमा एक से एक कलाकार हुँदा हुँदै त्यहाँबाट किन ल्याइयो, होइन? मलाई हाँस उठ्छ कतिपय क्रिटिकको लागि। कथा मैले त्यतिखेर नै भनेको हो, यो चाहिँ मैले कमिटमेन्ट गरेको हुन्छु कि मुम्बईबाट कसैलाई उठाएर नेपालभित्र आउनुपर्ने मेरो एउटा कमिटमेन्ट हुन्छ भने मुम्बईदेखि नेपाल आउँदाखेरि भारतका कतिवटा स्टेट छन्, अनि ती स्टेटहरूमा चाहिँ त्यो स्टेटहरूमा हरेक स्टेटमा चाहिँ एउटा एउटा हडल्सहरू हुन्छ कि भिलनहरू छन् त्यहाँ एक से एक।
हजुर हजुर
त्यो भिलन के नेपालको राख्दाखेरि बेस्ट लाग्थ्यो त युपीको या एमपीको भिलेन चाहिँ नेपाली राख्दा ठिक हुन्थ्यो त?
हजुर
यदि राखे भए फेरि क्रिटिक हुन्थ्यो, होइन?
हजुर
यो ठाउँमा क्रिटिकबाट त बच्न सकिँदैन नि, होइन?
हजुर, त्यहाँ नेपाली कसरी पुग्यो भनेर।
नेपाली कसरी पुग्यो भनेर आज मैले उतैको लिएर आएँ त नेपालमा कलाकार थिएनन्, होइन? यो अलि निन्दा नै फल्छ यो ठाउँमा, फल्ने फुल्ने भइरहेछ। जे होस् त्यो एउटा गजब राम्रो कथावस्तु हो।
हजुर, कहिलेकाहीँ लाग्दैन यो जुन क्रिटिक्सले गर्दाखेरि जुन कमेन्टहरू आउँछ अलिकति होइन, कहिलेकाहीँ त्यो के हुन्छ, अब यति मिहिनेत गरेर फिल्म गर्नुहुन्छ, टिमवर्क हो, कहिलेकाहीँ अरू कारणले पनि तपाईँ पनि चिप्लिनुहुन्छ होइन, तर जुन क्रिटिक्सले सबैलाई एक ठाउँमा राखेर जुन भन्नुहुन्छ कस्तो लाग्छ, रिस उठ्दैन, के हुन्छ?
हजुर, रिस्क पनि एक किसिमको एनर्जी हो। त्योभन्दा पनि म चाहिँ क्रिटिकलाई चाहिँ के सोध्छु भने जो पनि व्यक्ति, इभन हामीले पनि, हामी अटो सिस्टममा बाँचिरहेछौँ कि हामीले कहिले पनि आफूभित्र रियलाइज गरेनौँ।
हजुर
कुनै पनि चिजको क्रिटिक आउनुभन्दा अगाडि आफैलाई क्वेसन गर्न सकिँदैन। या मलाई क्रिटिक आयो, निखिल तँ चाहिँ के होस् त, आफू के हो पहिला सोच्न, अनि अर्कालाई क्रिटिक गर्न किन उठ्दैछस्? सबभन्दा पहिला हरेक व्यक्तिले यो सोच्नुपर्ने हो क्रिटिक गर्नुभन्दा पहिले।
हजुर
क्रिटिक त्यही व्यक्तिले गर्न सक्छ जुन क्रिटिक अरूलाई गरिएको छ त्यो चिज उसमा छैन कि, या व्यक्तिले त्यही काम गर्ने हो जुन चिज अरूले आफूमाथि गर्दाखेरि मतलब आफूलाई पिन्च हुन्छ भने त्यो अरूलाई पनि पिन्च हुन्छ।
हजुर
र त्योभन्दा पनि ठुलो कुरा नेपालमा क्रिटिक ज्यादा हुनुको कारण के भने नेपालीहरूमा यहाँ कस्तो छ भने एक किसिमको फ्रस्ट्रेसन छ, गभर्मेन्टले नै काम दिन सकेका छैन, केही पनि छैन, सन्तुष्टिजनक केही छैन।
हजुर
आइदर विदेश जाउँ, विदेश जाँदाखेरि पनि त्यो किसिमको सन्तुष्टि पाएको छैन, किनभने पैसा छ होला टाइम छैन, होइन?
हजुर
फर्केर आउँदा नेपालको अर्कै छ, त्यो सारा चिजको छ नि। अनि जब मान्छे आफूभित्र बेचैन हुन्छ नि, अनि त्यो निन्दाले भरिँदै जान्छ कि, होइन? त्यो चिज हामीहरूको यो ठाउँमा हरेक व्यक्ति अरूको मेहनतलाई अहिलेसम्म ल हामीले न्युज पेपरमा हेर्दा या यो पोलिटिकल चिजहरू हेर्दा या कुनै पनि चलचित्रको बारेमा हेर्दाखेरि एकदमै अब पर्सेन्टको हिसाबले निकाल्ने हो भने त 2% पनि भेटाइँदैन होला कि जसले चाहिँ दिलदेखि होइन सुपर, होइन यो हाम्रो हो, यो हाम्रैपन हो, होइन होइन ग्रेट कलाकार, होइन। यदि एउटालाई ग्रेट भन्ने साथै अर्कोलाई यसरी नङ्गाइदिया हुन्छ उसले, किन फ्रस्ट्रेसन अर्कोमा निकाल्छ, अलिकति के तारिफ गर्ने साथै ऊभित्रको बेचैनी यति उठिसकेको हुन्छ कि अर्कोलाई झारिदिइसकेको हुन्छ, होइन। त्यसैले यो बुद्ध जन्मेको देश हो, यहाँ धेरै चिजहरू छ भने निन्दा गर्नु अगाडि एकचोटि आफैलाई हेरौँ कि, र यहाँ मिररमा बसेर आफूलाई हेर्दाखेरि आफैमाथि चाहिँ कति निन्दा आउँछ त्यो पनि कहिलेकाहीँ प्र्याक्टिस गरी हेरौँ न भन्ने।
हजुर हजुर। र जुन बेलामा अब तपाईँहरू जसरी नेपाली फिल्ममा आउनुभयो, एउटा ट्रेन्ड नै पनि चेन्ज गर्नुभयो र एउटा स्टारडम थियो र छ पनि। तपाईँ बाहिर हिँड्दा ओर्दा मैले पनि देखेको छु कतिपय ठाउँमा तपाईँलाई भेट्न आउने, फोटो खिच्न आउने, त्यो एउटा हुन्छ। तर जुन अहिले पछिका पुस्ताहरूको छ नि, केही सीमित व्यक्ति बाहेक त्यो छैन, स्टारडम बन्न सकेका छैन।
किनभने अब आएर स्टारडम बन्न जरुरी नै भएन। किन जरुरी भएन भने आफैले आफैलाई स्वघोषित स्टार मान्दा चल्ने भएपछि त किन हुनु पऱ्यो र, होइन? पब्लिकले नै मन पराउनु जरुरी भएन अब त।
हजुर
अब त दुई चारवटा चिजलाई पकडमा राखेर अनलाइनहरू टाकटुक राखेर ल बेग गराएपछि ऊ आफैले स्वघोषित स्टार के। जस्तै यहाँ छ नि अहिले त्यो बाहिरी चिज हेर्दाखेरि पनि देखिन्छ, जब यहाँ किङडम टुट्यो यो देशमा, डेमोक्रेसीको चिज आयो, आएपछि हरेक गाउँमा रोयल लेखिन थालियो कि, होइन?
हजुर हजुर
जस्तै होइन गाडीहरूमा देखिन्छ नि रोयल समथिङ हरेक ठाउँमा, होइन?
हजुर
हिजो एउटै रोयल थियो त आज हरेक ठाउँमा रोयल प्यालेसहरू देखिन्छ कि, किन नेताहरू स्वयं आफूलाई राजा सम्झिन थाले, होइन?
हजुर
धेरै राजाहरू हुन थाले। हो त्यस्तै चिज नेपालीहरूले पनि त्यो हामीहरूमा पनि त्यो चिज आयो कि अरूलाई रेस्पेक्ट र अरूको चिजलाई कदर गर्नु, वाह तिमीमा चाहिँ साँच्ची नै यो डिफ्रेन्ट चिज छ है, सुपर, मलाई यो चाहिँ तिम्रो गजब लाग्यो। यो भन्नु भनेको पकेटबाट पैसा दिएको भन्दा बेसी चाहिँ पीडा हुन थाल्यो कि हामीलाई, होइन?
हजुर।
त्यो चिज चाहिँ यहाँ बेसी छ नै, तर त्यो चिजले केही पनि होइन, त्यो चिजले हार्म मात्रै गर्ने हो, त्यो चिजले न इन्डस्ट्री राम्रो हुन्छ भोलि गएर, होइन? बेटर दिल खोलेर प्र्याक्टिस गर्ने ह्याबिट गरौँ न। आजकल त योगा गरे जस्तो यो पनि सिकाउनु पर्ने जस्तो भइसक्यो कि अरूको तारिफ गर्ने प्र्याक्टिस गरौँ त एकचोटि, होइन?
त्यो
अरूको मेहनत र अरूको चिजको लागि चाहिँ कदर गर्ने एउटा प्र्याक्टिस चाहिँ सुरु गर्नुपर्ने जस्तो छ अवस्था।
हजुर। र अब जसरी तपाईँ ब्याक हुनुभयो फिल्ममा, भैरवमा हुनुभयो, र जसरी अघि अनलाइनको कुरा अलिकति लिएर आउनुभयो, विभिन्न चर्चाहरू पनि भयो, तपाईँ अब रेखा थापा कहाँ गएको चर्चाहरू पनि भयो, त्यो अचानक आयो होइन, त्यो कुराहरू हुन्छ नि, त्यो खासमा त्यतिखेर धेरै कुराहरू पनि भयो।
भने भने भने
अब निखिलजी चाहिँ सम्बन्ध सुधारतिर लाग्यो हो कि अथवा होइन फिल्ममा चाहिन्छ भनेरै जानुभएको हो कि, तर त्यो चाहिने भन्दा बढी हल्ला भइदियो।
यस्तो हो कि अब मैले अब भनौँ न प्रदीपलाई भेट्न आएँ, होइन? प्रदीपले के सोध्छ? सामान्य हामी भेट्न दाजुभाइ हिसाबले भेट्न आयौँ, या हुनसक्छ म ल रुद्रको लागि प्रमोसनको नि केही गरौँ न, मिडियाको केही कुरा गर्न आयो, यो चिजमा त अब प्रदीपले राख्न सक्छ नि त आफ्नो साइडमा कि निखिल उप्रेती रुद्रको लागि आत्तिँदै मबाट आइपुग्यो भनेर, यसको मैले के क्रिटिक गर्ने, होइन? त्यो सामनेवालामा डिपेन्ड गर्छ कि ऊ कति चर्चा चाहन्छ, होइन?
हजुर। त्यसो भए त्यस बेला चाहिँ तपाईँ फिल्मको अफर लिएर जानुभएको थियो अथवा चाहिँ सामान्य?
मैले हो नै कलाकारको लागि, त्यो पनि आइटम गानाको लागि अफर लिएर गएको, होइन?
हजुर हजुर
एक्ट्रेसको लागि होइन। र गएकै कुरा मैले स्वीकारेकै हो, ल काम गरौँ, किनभने जुन मिडियामा जुन चिज थियो हाइप गरेर गरे उसँग मेरो त्यो झगडा सगडा पनि केही पनि होइन, होइन?
हजुर हजुर
केही चिजहरू थियो जसको कारणले ठिक छ नि त हामी नगरौँ न। मलाई क्रिटिक भएर निन्दा भएर अनि फेरि काम गरिराख्नुभन्दा जो मान्छे जसलाई मन पर्दैन अधिकार छ कि एभोइड गरिदिने, म एभोइडलाई मान्छु, न कि निन्दा गरेर बसेर टाइम पास गर्नु त उसकै लागि ज्यादा टाइम ज्यादा जस्तो भइहाल्यो नि, होइन?
हजुर हजुर
मैले प्रदीपको निन्दा गर्नु क्रिटिक गर्नु भने त मेरो माइन्डमा त ज्यादा प्रदीपै छ नि, होइन?
हजुर। तर सायद जुन जति कुराहरू तपाईँको बारेमा बाहिर आए, सायद तपाईँ त्यो सोसल साइडमा नरहेर पनि त्यो कुराहरू बढी आयो कि तपाईँले आफ्नो कुराहरू त्यतिखेर एक्सप्रेस गर्नु भएन।
हजुर हो नि, हो नि, हो नि। मैले मेरो सोसियल साइट छैन पहिलो कुरा। सोसियल साइट हुँदा पनि के गर्ने त?
तर तपाईँको नाममा फेसबुक धेरै छ, तपाईँको नाममा फेसबुक धेरै छ।
अब त्यो पनि हुन्छ, प्यारासाइट्सहरू हुन्छन् धेरै, होइन?
तर त्यो हुन्छ नि तपाईँको अपडेटहरू हेर्दाखेरि म आफै पनि कतिपटक झुक्याएको छु होइन, यदि दाइसँग नजिक छु, अन्यहरूले पनि भन्नुहुन्छ तपाईँले नै चलाएको हो कि अथवा तपाईँ कसैले चलाइदियो कि नजिकको अथवा फ्यानले चलाएको हो,
होइन, फ्यानले चलाएको हुन्, केही बहुत राम्रो पनि छन्, केही मलाई डर पनि लाग्छ मेरो नामबाट भइरहेछ, केहीले चाहिँ राम्रो पनि गरेका छन्, होइन? मेरो फ्यानहरूले चलाएको हुन्।
त्यो विचार मिल्छ उहाँहरूले लेख्ने कुराहरू तपाईँसँग?
कति चाहिँ मिल्या हुँदैन, मलाई डर लाग्छ, थाहा होला नि मैले मेरो विचार अलिक डिफ्रेन्ट टाइपको हो, म नाङ्गो विचारको मान्छे हो, सिधै भन्नुपर्दा म ओपनली जे पनि बोल्न चाहने मान्छे हो।
हजुर
हुन्छ नि, मान्छे हेरेर दुनो बाँड्ने भन्छ नि, म त्यो जान्दिनँ, होइन? यो हो त यही नै हो, यो होइन त यो होइन, होइन, म त्यो टाइपको। तर उनीहरूले कतिपय चिजहरू आजकल किनभने बोल्नलाई बहुत सोच्नै पर्ने हुन्छ। यहाँ हामीहरूको बानी भइसक्यो इजिली अरूलाई डोमिनेट गर्ने, होच्याउने, होइन। त्यो कुराहरू गर्दा चाहिँ मलाई डर लाग्छ कहिलेकाहीँ। अब जातपातको कुराहरू हटेको कहाँ भएछ, फ्याट लेख्लेन भने त्यो डर लाग्छ, होइन। हामी त त्यो चिजलाई मान्दैनौँ नि, इन्सानियतलाई मान्छौँ।
हजुर
सेन्सिटिभ कुराहरू धेरै छन् जुन चिजले मलाई डर चाहिँ लाग्छ मेरो नाममा जति पनि साइट छ, तर होपफुल्ली उनीहरूले त्यसो नगर्ला।
हजुर। तर आफैले अब चाहिँ ल सोसल साइटमा आएँ भनेर भन्ने बेला चाहिँ भयो कि भएन, किन चलाउनु न खासमा सोसल साइट?
मैले टाइमै नपाएको। म चाहिँ खास भन्यो भने बडा व्यस्त छु। मेरो व्यस्तता के चिजमा हो भने मेरो व्यस्तता मेरो स्टडीमा हो। म खुब स्टडी गर्न चाहन्छु, बहुत रिसर्च बेसको छु। मलाई जुन चिज जान्नु छ म बहुत गौर गर्छु। मैले लाइफमा एउटै चिज जानेको छु, म स्टार बनु, पपुलर बनु, यो बनु, त्यो बनु, त्योभन्दा नि ठुलो कुरा म जानु, मर्नुपर्छ एक दिन, जान्नु धेरै चिज छ कि होइन।
हजुर
त्यो कारणले गर्दाखेरि म सोसियल साइटबाट अलग हुन गरेको।
हजुर
मलाई चाहिँ के लाग्छ भने दुनियाँलाई जानेर पनि केही नजान्ने हुन सक्छ कि, जब आफूलाई जानियो भने दुनियाँ जानिन्छ।
हजुर
अहिले जस्तै निन्दाकै कुरा गरौँ न, यदि साँच्ची नै व्यक्तिले आफूलाई चिनेको भए अर्कालाई निन्दा गर्दै गर्दैन थियो कि,
हजुर। र हुन्छ नि, तर पनि अब तपाईँको बारेमा जुन धेरै कुराहरू छन् त्यो कुराहरू तपाईँले आफ्नो अफिसियली चाहिँ तपाईँको फ्यानहरू जसले तपाईँको बारेमा एकदमै जान्न चाहन्छन् ती समक्ष पुर्याउन सके त अझ राम्रो हुन्थेन र?
होइन। त्यो हुन्छ नै, मलाई जहाँसम्म लाग्छ समयले त्यो चिज ल्याउँछ नै। मलाई अब धेरै किसिमको अफर छ नै, होइन।
हजुर
र मेरो अनुभव, मेरो त्यो चिजहरूलाई बाहिर लिएर आउने धेरै व्यक्तिहरू इकट्ठा हुँदैछन् अलग वेबाट, होइन, जो मलाई नजिकबाट चिन्दछन्। त्यो व्यक्तिहरू अब इकट्ठा भएर कोसिसमा चाहिँ लागिरहेछन्। सायद होला, म त रिसर्चमै लागिरहेको छु। बाँकी त्यो नेचर एउटा यस्तो चिज हो, मैले भने नि बहुत ठुलो घटना छ, तैपनि त्यो घटनालाई हामी सानो मान्छौँ कि।
हजुर
यो प्रकृतिले कहिले पनि फाल्तुको चिज क्रिएट गर्दैन, उसले जरुरतको चिज क्रिएट गर्छ। यदि प्रदीपलाई बनायो भने उसलाई जरुरत छ के, प्राउड गर्नुपर्ने काफी छ नि। म आफूलाई गर्व गर्नलाई यही काफी छ कि यो दुनियाँ सिस्टम बन्यो, त्यो सिस्टममा निखिल उप्रेतीको जरुरत पऱ्यो अनि निखिल उप्रेती पनि बन्यो कि।
हजुर
यो सानो हो र कुरा, ठुलो घटना छ नि, होइन।
हजुर
भने त्यसले गर्दाखेरि अब त्यो चिजलाई निकाल्नलाई प्रकृतिले आफ्नो वे त चलाइ नै राख्छ। मेरो काम यति कि म रिसर्च, किनभने जाँदा जाँदै मैले धेरै चिज जान्नु छ। मलाई जान्नुलाई नै सबभन्दा ठुलो सम्पत्ति मान्छु। बाँकी चिज हल्लाको यो पब्लिसिटी र म आफैले आफैलाई ठुलो हुँ भन्नु, त्यो त म कहिले पनि भन्न सक्दिनँ। म आफैले आफैलाई जान्ने हुँ भन्नु, त्यो त म कहिले पनि भन्नु। जानेर नसकिने चिज जाने चाहिँ कति हो र, होइन।
हजुर
कि त सर्टिफिकेटलाई नै ज्ञान सम्झेर हो भन्ठान्नु त्यो होइन, त्यो पनि देखिएकै छ। 101 सर्टिफिकेट होल्डरहरूको अब पढ्दाखेरि लाज लाग्छ, होइन, त्यो सर्टिफिकेट चाहिँ लागेकै छैनन् जस्तो लाग्छ, होइन। धेरै कुराहरू छ, अरूको के गर्ने।
हजुर। सुन्दै हुनुहुन्छ रेडियो सिटी एफएम 98.8 र यो सिने ग्यालरी। सिने ग्यालरीमा आज हामी कुराकानी गरिरहेका छौँ निखिल उप्रेतीसँग र उहाँसँग कुराकानी रमाइलो भइरहेको छ। यति बेला पालो ब्रेकको, ब्रेकपछि फेरि हामी आउँछौँ। सुन्दै हुनुहुन्छ रेडियो सिटी एफएम 98.8मा सिने ग्यालरी र आज कुराकानी भइरहेको छ फिल्मको विषयमा, फिल्म सँगसँगै रुद्रको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ निखिल उप्रेती र निखिल उप्रेती भनिसकेपछि अलिकति एक्सनका कुराहरू त भइ नै हाल्छन् र भइ पनि रहेका छन्। अब चाहिँ चर्चा पनि के छ भन्दाखेरि तपाईँ आफैले आफ्नो होम प्रोडक्सनमा जुन कलाकार लिएर आउनुभएको छ नि, अब विश्वजीलाई हामीले म्युजिक भिडियोमा देखेका थियौँ, आत्मामा भन्ने चर्चित गीत थियो, त्यसपछि धेरैवटा गीत छन् चर्चामा आउनुभएको। यसै गरी साराजी डेब्यु नै हुनुहुन्छ नयाँ, खासमा उहाँहरू कसरी संयोग जुर्यो, उहाँहरूलाई लिएर आउने अथवा के भयो, कसरी छान्नुभयो?
मैले चलचित्रको एउटा प्लान गरिरहेको थिएँ। त्यो प्लानमा विश्व अब चिनिराखेकै, म भान्जा पनि भन्ने गर्छु उसलाई, फ्यामिलीबाट चिनिराखेको र उसले काम पनि गरे म्युजिक भिडियो।
हजुर
मेरो एउटा नयाँ न्यू जेनेरेसनलाई लिएर केही चलचित्र बनाउने मेरो प्लान थियो। त्यो प्लान गर्दा गर्दै यिनीहरू सेलेक्ट भएको हुन्। सारा त अझ लास्ट आवरमा सेलेक्ट भएको, पिक्चर सुरु हुनुभन्दा एक दिन अगाडि, होइन।
हजुर
र यिनीहरू सेलेक्सनबाट नै आएको हुन् खास चाहिँ।
हजुर। अब जे देखेर तपाईँले सिलेक्ट गर्नुभयो, हुन त डिरेक्टर रामजी लामिछाने पनि हुनुहुन्थ्यो, टिम हुनुहुन्थ्यो।
हजुर हजुर
फिल्म गर्दै गइसकेपछि फिल्म सकिसक्यो, डबिङ पनि सकिसक्यो, तपाईँले हेर्नु पनि भएको छ, कस्तो काम पाउनु भएको छ उहाँहरूको?
हजुर हजुर हजुर। होइन, राम्रो छ उनीहरूले आफ्नो तर्फबाट मैले सोचेभन्दा राम्रो। किनभने म त्यही व्यक्तिहरूलाई सेलेक्ट गर्न चाहन्छु जो मेहनती छ, होइन, मेहनतमा विश्वास गर्छ, न कि हल्लाको खेतीमा बिलिभ गरेर उ गर्छ।
हजुर
म त्यो चिज मैले सेलेक्ट गर्दाखेरि पनि म मेहनतीलाई नै सेलेक्ट गर्छु।
हजुर
हार्डवर्कर, रिजल्ट भनेको पसिना हो कि जब दौडेपछि पसिनालाई कसैले रोक्न सक्छ? सक्दैन नि, त्यो स्वतः निक्लिन्छ।
सक्दैन। हजुर
भनेपछि जब हामी काम गर्छौँ भने त्यसले एउटा रिजल्ट दिन्छ नै कि भने त्यसो काम नै गरौँ अनि रिजल्टको आश गरौँ, कामै नगरिकन चाहिँ आश नगरौँ। मैले सधैँ त्यही नै सोच्ने गर्छु र मैले त्यो चिज पाएँ। उनीहरूले मैले सोच्याभन्दा पनि धेरै मेहनत गरेका छन्।
हजुर। र हार्डवर्कको कुरा गर्नुभयो, हामीले पनि दाइको बारेमा के सुन्छौँ भन्दाखेरि एकदमै मेहनत स्ट्रगल गरेपछि आउनुभयो भन्ने कुराहरू सुन्छौँ होइन?
हो नै, हो नै, मैले लाइफमा जानेकै मेहनत हो। म किसानको छोरो पनि हो होइन, म धनी फ्यामिलीबाट आएको पनि होइन।
हजुर
र मैले लाइफमा एउटै चिज जानेको छु, न म भाग्यलाई पर्खेर बस्ने मान्छे हो, न म भविष्यको कल्पना गरेर प्रेजेन्टलाई बिगार्ने मान्छे हो, न पास्टको कुरालाई रिग्रेट गरेर प्रेजेन्टलाई बिगार्ने मान्छे हो।
हजुर। त्यसो भए सरलाई छाडेर अब चाहिँ म फिल्मतिरै आफ्नो भविष्य बनाउँछु भनेर निस्केको कति वर्ष जति स्ट्रगल गर्नु पऱ्यो? किनकि
धेरै नै मेरो सुरुवात त बलिउडबाट हो नि।
हजुर मुम्बई जानुभयो।
मैले त फिल्म खास मैले त डिरेक्सन चाहिँ पढाएँ हो। म कलाकार बन्नु चाहिँ एउटा घटना हो होइन। त्यो डिरेक्सन पढ्दा पढ्दै अब उटपट्याङ गरिन्थ्यो, हुन चाहिँ गरिन्थ्यो। ज्याकी च्यानको भयङ्कर फ्यान भएको हुनाले धेरै स्टन्ट, धेरै चिज, धेरै एनर्जेटिक थिएँ म, छु पनि अझ पनि होइन।
हजुर
र त्यो चिजले गर्दाखेरि चाहिँ मलाई कलाकारमा तानिएको हो। म खास टेक्निकल फिल्डको, म डिरेक्सन, मैले पढेको स्टडी चाहिँ डिरेक्सनमा
हजुर। इन्डियामा पनि तपाईँले कतिवटा हिरोहरूको स्टन्ट पनि गरिदिनु भएको छ भन्ने कुराहरू पनि सुनेको छु।
हो नै, हो नै। मैले त्यतिखेर डुप्लिकेटहरू कतिको गरेको छु। म स्टन्टम्यान भएर पनि काम गरेको छु, फाइटर भएर नि काम गरेको छु, एसिस्टेन्ट भएर नि काम गरेको छु। काम मैले कहिले पनि बाँकी राखेन, काम पाएँ कि गरिहाल्ने। अहिले पनि त्यही हो।
हजुर।
मलाई काम भएपछि न भोक लाग्छ न मलाई केही पनि होइन। काम भएपछि म यति खुसी हुन्छु होइन। र काम भएन भने त्यो कहिले कहिले भाँचीको हात खुट्टा नि धुन थाल्छु फेरि। त्यो भन्छ नि गदालाई भारी नपुग्यो भने जस्तो कन्डिसन छ मेरो चाहिँ।
भनेपछि दाइको हामीले स्ट्रगल पिरियडलाई चाहिँ यति वर्ष भनेर भन्नुपर्दाखेरि झन्डै कति वर्ष मुम्बई गरेर यहाँ आइपुग्दा?
म पिन्जडा खेल्दाखेरि त्योभन्दा धेरै अगाडिदेखि मुम्बई थिएँ। मेरो अलिकति बिर्सिने बानी छ। मलाई जहाँसम्म लाग्छ म 91-2तिर म मुम्बई हो। मेरो एकदमै कम एजमै गएको म।
हजुर। भनेपछि झन्डै एक दशक तपाईँले स्ट्रगलमै बिताउनु भयो।
झन्डै त्यहाँ स्ट्रगल र स्टडीमा मैले बिताएको छु त्यहाँ।
हजुर
धेरै फिल्ममा साउथको मुभीहरूमा नि काम गरेको छु त्यतिखेर मैले। अनि त्यस पछाडि अब पिन्जडामा आइयो, बोलाएपछि काम गरियो, त्यस पछाडि अहिलेसम्म कलाकार भएर बिताउँदैछु।
हजुर, एकदमै।
तर अब चाहिँ डिरेक्सन उसमा नि आइरहेको छु।
हजुर। र आफ्नो सायद त्यो त्यहाँको एक दशकको स्टडी र मेहनतले आज यो ठाउँमा निखिल उप्रेती बनाउनु भएको छ।
हो नै, हो नै, हो नै, हो नै।
र फिल्म अब रुद्र जुन तपाईँको फिल्म छ, तपाईँले विश्वास गरेर चाहिँ नयाँ दुईजना कलाकार विश्व शर्मा र सहारालाई लिएर आउनु भएको छ। डिरेक्टरमा रामजी लामिछानेलाई दिनुभएको छ, हिमाल केसी हुनुहुन्छ द्वन्द्वमा, एउटा टिम छ। यसका लागि धेरै नै धेरै नै शुभकामना र यहाँको समय र संवादका लागि पनि धेरै धेरै धन्यवाद।
Thank you very much. र यो भागदौडमा पनि बिचमा समय निकालेर म मेरो कुराहरू राख्ने मौका पाएँ, म त्यसको लागि आभारी छु।
हजुर। र यति सुनिदिनु भएकोमा तपाईँ सम्पूर्णको आभारी छु। र टेक्निकल हेल्प गर्न हुने राजकुमारजीलाई पनि धन्यवाद भन्दै यसपछि यहाँले 10 बजेदेखि 11 बजीसम्म स्वर्गका थुङ्गाहरू सुन्न सक्नुहुनेछ। यो भन्दै म पनि बिदा माग्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।